प्रिय दर्शकवृन्द, आज पनि एउटा सानो मिठो कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मन पर्नेछ। मन पर्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। आजको कथा यस प्रकार छ। सहरदेखि धेरै टाढा हरियालीले ढाकिएको एउटा सानो पहाडी गाउँमा जीवन आफ्नी हजुरआमासँग बस्ने गर्थ्यो। ऊ सरल, मेहनती र इमान्दार युवक थियो। ऊ गाउँका बच्चाहरूलाई पढाउनु, वृद्धहरूलाई सहयोग गर्नु र खेतबारीमा काम गर्नु उसको दिनचर्या थियो। गाउँका सबै मानिसहरूले उसलाई निकै माया गर्थे। केही दिनअघि गाउँमा एउटी नयाँ पाहुना आएकी थिए, रीता। ऊ आफ्ना बाबुआमासँग सहरबाट गाउँ घुम्न आएकी थिए। सहरको तामझामभन्दा फरक गाउँको हरियाली, शान्त वातावरण र आफ्नोपनले उसलाई मोहित बनाइसकेको थियो। एक दिन रीता गाउँको छेउमा बग्ने खोलाको किनारमा बसेकी थिए। चिसो बतासले उसको लामो कालो कपाल उडाइरहेको थियो। ऊ खोलाको पानीमा साना साना डुङ्गा हानेर खेलिरहेकी थिए। त्यही बेला जीवन आफ्ना साथीसँग त्यहाँ आइपुग्यो। उसले पहिलो पटक रीतालाई देख्यो। रातो सारीमा सजिएकी मधुर मुस्कानसहित जीवनले हिम्मत गरेर सोध्यो, तिमी यहाँ नयाँ हो या होइन? रीताले मुस्कुराउँदै भनी, हो, म सहरबाट आएकी हुँ, मेरो नाम रीता हो। जीवनले पनि आफ्नो परिचय दिँदै भन्यो, तिमीलाई हाम्रो गाउँ कस्तो लाग्यो? रीताले उत्साहपूर्वक भनिन्, एकदमै सुन्दर। यहाँको शान्ति, हरियाली अनि मानिसहरूको आत्मीयता मलाई धेरै मन परिरहेको छ। यत्तिकैमा जीवनले रीतालाई गाउँका रमणीय स्थानहरूको बारेमा बतायो र रीताले सहरका रोचक किस्साहरू सुनाइन्। पहिलो भेटमै उनीहरू एकअर्कासँग निकै सहज महसुस गरिरहेका थिए। बिस्तारै घाम पहाडको पछाडि हराउँदै थियो। रीता उठेर भनिन्, तिमीलाई भेटेर खुसी लाग्यो जीवन। जीवनले हल्का मुस्कान दिँदै भन्यो, मलाई पनि आशा छ हामी फेरि भेट्नेछौँ। रीता मुस्कुराउँदै बिस्तारै गाउँतिर लागिन्। जीवन भने त्यहीँ उभिरह्यो। उसको आँखामा नयाँ चमक थियो। के यो संयोग थियो वा केही विशेष? ऊ आफै निश्चित थिएन, तर उसको मनमा नयाँ हलचल सुरु भइसकेको थियो। रीतालाई भेटेपछि उसको मनमा अनौठो उत्सुकता जाग्यो। केही दिनसम्म उनीहरू गाउँमा कतै भेटेनन्, तर जीवनको मन रीताको सम्झनाले भरिएको थियो। एक दिन गाउँको मेलामा जीवनले अचानक रीतालाई देख्यो। ऊ आफ्ना आमा बाबुसँग गाउँको मन्दिरतर्फ जाँदै थिए। जीवनले मौका नछुटाई रीतालाई बोलायो। रीताले जीवनलाई देखेर मुस्कुराउँदै जवाब दिए, हे जीवन, यहाँ मेला निकै रमाइलो छैन? जीवन, हो, हाम्रो गाउँको सबैभन्दा ठुलो मेला यही हो। तिमीलाई कस्तो लाग्यो? रीता, मलाई त धेरै मन परिरहेको छ। म पहिलो पटक यस्तो मेला देख्दैछु। त्यसपछि जीवन र रीताले सँगै मेला घुमे। गाउँको कला, संस्कृति र परम्पराले रीतालाई झन आकर्षित गरिरहेको थियो। उनीहरूबीच झन नजिकैको मित्रता बढ्न थाल्यो। समय बित्दै जाँदा जीवन रीतासँग झन खुल्न थाल्यो। अब त उनीहरू प्राय गाउँका विभिन्न ठाउँमा सँगै देखिन थाले। कहिले खेतको बाटोमा हिँड्दै, कहिले खोला किनारमा बसेर गफ गर्दै। एक दिन जीवनले रीतालाई भन्यो, तिमीलाई सहर फर्किन मन छैन? रीताले गहिरो सास फेर्दै भनिन्, म गाउँमै बस्न सक्छु जस्तो लाग्न थालेको छ। जीवनले मुस्कुराउँदै भन्यो, त्यसो भए तिमीलाई गाउँकै नै बनाउनु पर्छ कि क्या हो? रीता लजाएर हाँस्न थाली। उनीहरूको सम्बन्ध अब गहिरो मित्रताको सीमालाई पार गर्दै प्रेमतर्फ प्रमुख हुँदै थियो। अब त जीवन र रीताको सम्बन्ध गाउँमा प्रष्ट देखिन थालेको थियो। उनीहरू गाउँका रमणीय ठाउँहरू घुम्थे र रमाइलो गर्थे। जीवनको मनमा अब प्रेमको भावना जागिसकेको थियो। रीता जीवनलाई मन पराउँथे, तर आफ्नो भावना खुलस्त भन्न सकेकी थिएन। एक दिन जीवनले सोध्यो, तिमी सहर कहिले फर्कन्छौ? रीताले हल्का मुस्कुराउँदै भने, अहिलेसम्म सोचेको छैन। रीताका बाबुआमाले गाउँमा बसिरहँदा उनकी छोरी परिवर्तन हुँदै गएको महसुस गरे। उनीहरूले उसलाई सम्झाउँदै भने, तिमी सहर फर्कनुपर्छ, तिमीलाई राम्रो भविष्य बनाउनु छ। एक दिन रीता बिना सूचना सहर फर्किन्छन्। जीवनलाई थाहा नै हुँदैन। ऊ खोज्दै जान्छ, तर रीता कतै भेटिँदैन। जीवन शून्य महसुस गर्छ। पत्र लेख्छ, तर केही उत्तर आउँदैन। जीवनले रीताको सम्झनामा आफूलाई खेतबारीमा व्यस्त राख्न थाल्छ। उता रीता पनि सहरमा बसेर जीवनलाई बिर्सन खोज्छ, तर सक्दिन। उसले जीवनलाई पत्र लेख्ने प्रयास गर्छ, तर डराउँछ। एक दिन रीताले हिम्मत गरेर आफ्ना आमा बुबासँग कुरा गर्छ। म गाउँ जान चाहन्छु, म आफूले चाहेको जीवन जिउन चाहन्छु। रीताको यो कुरा सुनेर रीताका आमा बुबा एकछिन धेरै रिसाउँछन्, तर छोरीको खुसीको लागि अन्तत बाबुआमाले अनुमति दिन्छन्। उता जीवनको गाउँमा अचानक एउटा कार रोकिन्छ। जीवन चकित भएर हेर्छ। रीता कारबाट ओर्लिन्छन्। जीवन, तिमी फर्क्यौ रीता? रीता आँसु झार्दै मुस्कुराई, हो म फर्किएँ, किनभने साँचो माया जहाँ हुन्छ त्यहीँ मन बस्छ। जीवनको आँखामा पनि आँसु आउँछ। साँचो मायाले जितिसकेको थियो। उनीहरू एकअर्काको हात समातेर गाउँको त्यो पुरानो खोला किनारमा गए, जहाँ पहिलो पटक भेट भएको थियो। सूर्य अस्ताउला, तर उनीहरूको माया कहिल्यै नअस्ताउने बाचा गर्दै अगाडि बढे। प्रिय दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपालीलाई सब्सक्राइब गरी हाम्रो एम स्टोरिज नेपाली फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सनुहोला।